म Dipendra Subedi, regional manager, Sangri-La Development Bank. आज हाम्रो ब्याङ्कको 11औँ वर्ष पुगेर 12औँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। र अहिले हामी देखिरहेको छौँ एकदमै उल्लासपूर्ण रूपबाट रक्तदान भइराखेको छ र सबै आइराख्नु भएको छ। र हामीले काठमाडौँमा प्रधान कार्यालयमा हामीले वृद्ध आश्रमलाई खाना खुवाउने कार्यक्रम राखेका छौँ भनेदेखि नेपालगञ्ज र पोखरा रिजनल दुईवटा अफिसमा, दुईवटा ब्रान्चमा, रिजनल अफिसमा हामीले रक्तदान कार्यक्रम आयोजना गरेका छौँ।
जस्तो ब्याङ्किङ क्षेत्रमा अहिले प्रतिस्पर्धा बढ्दै गइरहेको छ होइन, सामाजिक रूपमा त सामाजिक कार्यहरू गर्नुभयो, स्वयं आफ्नै ब्याङ्किङभित्र कारोबार गर्ने सिलसिलामा सेवा सुविधा के थप गर्नुभएको छ तपाईँहरूले 12औँ वर्ष प्रवेश गरेपछि?
यसमा सदा चाहिँ त्यस्तै नै हो। अहिले हामीले यो वर्षबाट हामीले कृषिमा अलिकति बढी फोकस गरेका छौँ र सानो तथा मझौला बिजनेसहरूमा पनि अलिकति बढी फोकस गरेका छौँ। अनि हामीले लघु वित्तमा अझ बढी फोकस गरेका छौँ र आउने दिनमा त्यसलाई अलिकति बढी प्रायोरिटी दिनेछौँ।
Thank you.
हस्, धन्यवाद।